को बयानका आधारमा भएर केही दिन बेला
खाने बेला काम।
काम
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज उपनिर्वाचनमा किर्तिपुर केन्द्र बनिरहेको छ। किर्तिपुरमा चुनावी महासंग्राम हुँदैछ। नेपाली कांग्रेस नेकपा एमाले विरुद्ध स्वतन्त्र उम्मेद्वारहरू हाबी हुने देखिएको छ। यसबारे निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। कार्यालय खुलिसकेपछि बिदा घोषणा गर्दा सरकारको चर्को आलोचना भएको छ। यसबारे पनि निकै ठूलो खबर लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा अरबौं रुपियाँ लगानी लगाएको डरलाग्दो खुलासा दुर्गा प्रसाईले गरेका छन्। नेताको दिमाग हल्लिने गरी भ्रष्टाचारको फाइल खोलेका छन् दुर्गा प्रसाईले भने अहिले देउबा केपी शर्मा ओलीको जुङ्गामा ताउ लगाउँदैछन् भन्दै ज्ञानेन्द्र शाहीले बताएका छन्। आखिर किन मुलुकको प्रमुख समस्या भ्रष्टाचार बन्दै गएको छ, त्यसबारे पनि निकै ठूलो खबर रहेको छ। केपी शर्मा ओलीको विदेशमा अरबौंको लगानी फाइल खुलिसकेपछि प्रधानमन्त्री ओली र देउबा सभापति शेरबहादुर देउबाबीच बालुवाटारमा भेटवार्ता भएको छ। टीओडीका आधारमा बक्यौदा गणना गर्न विज्ञ टोली गठन गरिएको छ भने प्रधानमन्त्री विरुद्ध नक्कली कागजात तयार गरी भ्रम छर्नु राष्ट्र र जनताको विरुद्ध षड्यन्त्र भएको भन्दै नेकपा एमालेका नेताहरूले प्रधानमन्त्री ओलीको बचाउ सुरु गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच माओवादीको किल्ला भत्काउन के एकै ठाउँमा उभिएका छन् त एमाले र काङ्ग्रेस? यसबारे पनि ठूलो खबर रहेको छ। गगन कुमार थापाले एकाएक के भने त? काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको अगुवाईमा दर्शक महानुभावहरू रवि लामिछाने छुट्ने सम्बन्धी पनि निकै ठूलो खबर छ। यसबारे तपाईहरूले के भन्नुहुन्छ? आउनुहोस् आजका विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, दुर्गा प्रसाईले नेताको दिमाग हल्लिने गरी भ्रष्टाचारको फाइल खोल्छु भन्दै अभिव्यक्ति दिएका दुई दिन नबित्दै केपी शर्मा ओलीले कम्बोडियामा अरबौं रुपियाँ लगानी गरेको भनेर डरलाग्दो खुलासा गरिदिएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेपालको पैसा नेपालमै रहनुपर्ने बताउँदै शुक्रबार पत्रकार सम्मेलन गर्दै दुर्गा प्रसाईले नेपालको पैसा विदेश जाने प्रवृत्ति गलत भएको भन्दै नेपालको पैसा नेपालमै रहनुपर्ने बताएका थिए। यसैबीच अब केही दिनमै नेताहरूको एक एक फाइल खोल्ने भनेर उनले निकै कडा अभिव्यक्ति दिएका थिए। भन्दा नभन्दै केपी शर्मा ओलीले विदेशमा अरबौं रुपियाँ लगानी लगाएको हिजो दुर्गा प्रसाईले आरोप लगाएका छन्। कम्बोडियाको टेलिकममा प्रधानमन्त्री ओलीको 21 करोड अमेरिकी डलर लगानी रहेको भन्दै दुर्गा प्रसाईले कागज तथा हस्ताक्षर सहित कागज लिएर उपस्थित भएका थिए। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा ठूलो रकम लगानी गरेको आरोप लगाएका हुन्। हिजो एक भिडियो सन्देश सार्वजनिक गर्दै प्रसाईले ओलीले कम्बोडियाको एक्जिटिया कम्पनीमा 21 करोड अमेरिकी डलर लगानी गरेको आरोप लगाएका छन्। उनले भिडियोमा विभिन्न प्रमाणहरू समेत पेश गरेका छन्। दुर्गा प्रसाईले एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीको पोल खोलिदिएपछि रातारात प्रधानमन्त्री केपी शर्मा ओली र सभापति शेरबहादुर देउबाबीच बालुवाटारमा भेटवार्ता भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हिजो सोमबार साँझ भएको भेटवार्तामा समसामयिक राजनीतिक विषयमा कुराकानी पनि भएको बताइएको छ। प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमण, स्थानीय तहको उपनिर्वाचन र विभिन्न शक्तिहरूले गर्न लागेको आन्दोलनको विषयमा दुर्गा प्रसाईको बारेमा दुई नेताहरूबीच छलफल भएको बताइएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारी भइरहेको अवस्थामा विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले दिएको चाइना कार्ड लगायत अभिव्यक्तिको विषयमा पनि दुई नेताबीच छलफल भएको जानकारी प्राप्त भएको छ। विशेष गरी दुर्गा प्रसाईले पछिल्लो समय केपी शर्मा ओलीको भण्डाफोर गरेपछि हंगामा मचिएको छ। प्रचण्डको उक्त अभिव्यक्तिले देशको अस्मितामाथि आँट आउने काम भएको एमालेको निष्कर्ष छ। यो विषयमा काङ्ग्रेसले पनि आधिकारिक धारणा सार्वजनिक गर्दै दाहालको उक्त अभिव्यक्तिको विरोध गर्नुपर्ने नेकपा एमाले काङ्ग्रेससँग माग गरेको छ।
यसैबीच यता आगामी मङ्सिर 16 गते देशभर रिक्त रहेका स्थानीय तहका विभिन्न 44 पदका लागि उपनिर्वाचन हुँदैछ। तर सबैको ध्यान सङ्घीय राजधानी काठमाडौँको किर्तिपुर नगरपालिकामा अडिएको छ। किर्तिपुरको उपचुनावलाई आफ्नो शक्ति परीक्षण गर्ने प्रतिष्ठा बनाएका दलहरूले उम्मेदवारी दर्ता गर्दा समेत शक्ति प्रदर्शन गरेका छन्। उम्मेदवारी दर्तासँगै किर्तिपुरको चुनावी समरगे ह्वात्तै बढेको छ। एक रिपोर्टले यो दृश्य किर्तिपुर स्थित निर्वाचन अधिकृतको कार्यालय परिसरको देखाएको छ। राजावादीदेखि गणतन्त्रवादी सम्बन्धमै शीर्ष राजनीतिक दल र वैकल्पिक शक्तिदेखि स्वतन्त्र उम्मेद्वारहरू समेत बाजागाजा तथा नाराबाजी सहित बडो तामझामका साथ किर्तिपुर स्थित निर्वाचन अधिकृतको कार्यालय पुगेका हुन्। स्वतन्त्र उम्मेद्वारहरू आफ्नो समर्थकका साथ निर्वाचन अधिकृतको कार्यालय पुग्दा राजनीतिक दलहरूका उम्मेद्वारहरू दल केन्द्रीय नेता तथा पूर्व मन्त्री सहित मनोनयनका लागि पुगेका थिए। रोचक विषय त के छ भने दशकौंदेखि नेपाल हाँकिरहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले अझै देशलाई विकास गर्छौं भनेर उनीहरूले झन तामझामका साथ बाजागाजासहित आफ्नो उम्मेद्वारहरू खडा गरिरहेका छन्। अब उनीहरूलाई स्वतन्त्र पनि हाबी हुने देखिएको छ, जोखिम हुने देखिएको छ। टन्नै स्वतन्त्रहरू पनि किर्तिपुरको महानगरपालिका, किर्तिपुरको नगरपालिकामा निर्वाचनमा उठेका छन्। यसैबीच यता कार्यालय खुलिसकेपछि बिदा घोषणा गर्दा सरकारको यति बेला चर्को आलोचना भएको छ। संसारमा नै सबैभन्दा बढी सार्वजनिक बिदा दिने देशको अग्रस्थानमा रहेको नेपाल बिदाका कारण बेला बेला विवाद र सरकारको आलोचना बढ्ने गरेको छ। कुनै विशिष्ट व्यक्ति मर्दा होस् या विदेशी विशिष्ट पाहुना नेपाल आउँदा होस्, सार्वजनिक बिदा दिने निर्णयले सरकार आलोचनामा पर्ने गर्दछ। शोक मनाउन या कसैप्रति सम्मान जनाउन विदेशको सट्टा अन्य रचनात्मक कार्य गरेर मनाउन सकिने सुझावहरू नागरिक र बौद्धिक वर्गबाट नआएका होइनन्। सरकारले सुन्दैन, बिदा घोषणा गरेर अल्छी चरित्र देखाउनमै उसलाई मजा छ भनेर आरोप पनि खेप्ने गरेको छ। अझ विभिन्न जाति समुदायका चाडपर्व पछि राष्ट्रिय बिदा दिनाले समेत मुलुकको प्रशासन, अर्थतन्त्र लगायत समग्र क्षेत्रमा नकारात्मक असर पर्दै गएको छ। यसैबीच यसपटक पुनः सरकार बिदाकै कारण आलोचनाको केन्द्रमा पुगेको छ। पूर्व सभामुख दमननाथ ढुङ्गनाको आइतबार दिउँसो नै निधन भएको थियो, तर सरकारले सोमबार बिहान लगभग कार्यालय समयमा मन्त्रिपरिषद बैठक बसेर राष्ट्रिय शोक बिदा घोषणा गर्यो। उसै पनि यता यस्ता व्यक्तिहरू मर्दै पछि बिदा दिने निर्णय गलत रहेको भनेर आलोचना बढिरहँदा अझ कार्यालय समयमा बिदा दिने लाजमर्दो निर्णयले सरकारप्रति आक्रोश बढिरहेको छ। बिदा नै दिनु छ भने आइतबार नै साझा निर्णय गर्न सकिन्थ्यो, या त सोमबार बिहानै 6-7 बजेभित्र विज्ञप्ति जारी गरेर सूचना दिन सकिन्थ्यो। तर दुई तिहाई बहुमतको दम्ब पालेर बसिरहेको नेपाली काङ्ग्रेस एमाले गठबन्धन सरकारले साह्रै अल्छी लाग्दो, लाजमर्दो, रिस उठ्दो निर्णय गरेर जग हँसाउने काम गरेको हो। कतिपय सरकारी कार्यालय 9 बजे नै खुलिसकेका हुन्छन्, कतिपय कर्मचारी कार्यालय पुगिसकेका हुन्छन्, केही 8-9 बजे नै कार्यालय तथा विद्यालय कलेज जान 8-9 बजे घरबाट निस्किरहेका हुन्छन्। यस्तो बेला मन्त्रिपरिषद बैठक बसेर बिदा दिने निर्णय गर्दा सर्वसाधारण यति बेला आक्रोशित बनेका छन्। यसैबीच अहिले देउबा केपी शर्मा ओलीको जुङ्गामा ताउ लगाउँदैछन् भन्दै ज्ञानेन्द्र शाहीले आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले जनता भिडाएर एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबा मिलेर सरकार बनाएको बताएका छन्। सुदूरपश्चिमको बाजुराको कोल्टीमा आयोजित आमसभालाई सम्बोधन गर्दै सत्ताको लागि कुनै सिद्धान्त बिनै मिलेको उनले जिकिर गरेका छन्। उनले भने, बाजुरामा नेकपा एमाले भनेपछि काङ्ग्रेसले कुट्ने, काङ्ग्रेस भनेपछि नेकपा एमाले कुट्ने, ठोकाठोक गर्ने, प्रत्येक चुनावमा मान्छेको हत्या हुन्छ। अहिले माथि सबै मिलेर सरकार बनाएका छन्। केपी ओलीको जुङ्गामा शेरबहादुरले ताउ लगाइदिन्छन् अनि बाजुराका जनता आपसमा लड्छन्। उनीहरूलाई सिद्धान्त चाहिएको छैन अनि यहाँ आपसमा किन लड्ने भनेर उनले जनतालाई सम्झाएका छन्। सांसद ज्ञानेन्द्र शाहीले राप्रपा देशको प्रधानमन्त्री जनताले प्रत्यक्ष चुनुन् भन्ने पाउने व्यवस्था गर्ने मागसहित जनता आएको पनि बताएका छन्। उनले यसैबीच भने, अहिलेको संविधान हामीलाई झुलाउन समेत बनाएका हुन्। ओली र देउबा आलोपालो प्रधानमन्त्री बनिरहेका छन्। जताबाट पनि जित्न नसक्ने माधव नेपाल जस्ता पनि प्रधानमन्त्री बन्न सक्ने भएको प्रधानमन्त्री पनि यिनीहरूले बनाएका छन्, उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी पार्टीबाट न्यून स्थानमा मात्रै उम्मेदवारी परेको छ। स्थानीय तह उपनिर्वाचनमा आगामी 16 मङ्सिरमा हुँदैछ। आइतबार उम्मेदवारी दर्ता उत्साहजनक एवं शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। यसैबीच नेपाल उपनिर्वाचनमा ठूला तीन दलले दलबलका साथ उम्मेदवारी दर्ता गराए, तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र केही साना दललाई उम्मेदवारी पाउनै धौधौ परेको देखिएको बताइएको छ। सत्तारूढ दल एवं सांसदका सबैभन्दा दुई ठूला दल नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले प्राय सबै ठाउँमा उम्मेदवारी दर्ता गर्यो। केही ठाउँमा काङ्ग्रेस र एमाले बीच अघोषित रूपमा गठबन्धन पनि गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पनि प्रतिपक्षी दलहरूसँग केही ठाउँमा गठबन्धन गरेको छ। यसैबीच उपनिर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी पार्टी बीच न्यून स्थानमा मात्रै उम्मेद्वार भएको जानकारी प्राप्त भएको छ। तर दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस लगायतका नेता तथा कार्यकर्ताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूलाई उम्मेदवारी नदिन भन्दै धम्काएको तथा अपहरण गर्ने जस्ता कार्यहरू गर्ने भनेर चेतावनी दिएको पनि आरोप राष्ट्रिय स्वतन्त्र पार्टीले लगाएको छ। दर्शकबिन, यसैबीच यता पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र, कुलमान घिसिङ जस्ता हस्तीहरू एकै ठाउँ आउन् भनेर 3 करोड नेपाली जनताहरूले इच्छा राखिरहेको अवस्थामा काठमाडौँका मेयर बालेन्द्र शाह बालेन के अब रवि लामिछानेसँग मिल्छन् त भनेर सबैको चासोको विषय बनेको छ। नेपाली जनताहरूले दर्शक महानुभावहरू माग राखिरहेको अवस्थामा मिल्नु पनि आवश्यक छ भनेर सामाजिक सञ्जालमा बालेनका समर्थक तथा रविका समर्थकहरूले बालेन, रवि र कुलमान घिसिङ मिलेर अब देश हाँक्नु पर्दछ भनेर माग पनि उठाइरहेका छन्। दर्शक महानुभावहरू, यो माग तपाईहरूलाई कस्तो लाग्छ? जायज माग हो या जायज छैन? काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले 2084 सालमा एक्लै चुनावमा होमिनु पर्दछ र देश हाँक्नु पर्दछ भन्नुहुन्छ या रवि, बालेन, हर्क साम्पाङ, त्यसै गरी कुलमान घिसिङ जस्ता हस्तीहरू दर्शक महानुभावहरू सँगै मिलिएर देश हाँक्नु पर्दछ भन्ने जस्तो लाग्छ तपाईँहरूलाई? अब तपाईँहरूले यसमा मनमा लागेको प्रतिक्रिया दिन नभुल्नु।